रबि लामिछाने जिन्दाबाद, रबि लामिछाने जिन्दाबाद, रबि लामिछानेलाई रिहाई गर। भएको व्यक्ति कोही मान्छे रबि लामिछानेले पैसा दिएर पेट्रोल हालेर आउनु भएको हो? तपाईँ यहाँ आउनुभएको कोही मान्छेहरू रबि लामिछानेले त्यहाँ गएर खाना खा भनेर आउनुभएको हो? हामी रबि लामिछानेलाई किन सपोर्ट गरिरहेका छौँ भने उसले चाहिँ हाम्रो दिदीबहिनीहरू बलात्कार हुँदाखेरि उसले हाम्रो भाषा बोलेको छ, हाम्रा दिदीबहिनीहरू विदेशमा बेचिँदाखेरि उसले हाम्रो भाषा बोलेको छ।
रबि लामिछानेले नेपाल र नेपालीका निमित्त कति अन्याय गर्यो, यो सवाल हो प्रश्नको, यो प्रश्नको उत्तर हामीले खोजिरहेका छौँ।
तस्करहरू होसियार, तस्करहरू होसियार।
समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
कहिलेकाहीँ त यिनलाई पनि गोली ठोको, म पनि गोली ठोकेर मरौँ भन्ने ती सुरक्षाकर्मीलाई भित्रभित्र मनमा सोच्दा हुन् जस्तो मलाई लाग्दछ। आखिर मैले कस्तो व्यक्तिलाई सुरक्षा दिइरहेको छु? नेपाल आमामाथि बलात्कार गर्ने, 3 करोड नेपालीलाई झुट्टा आश्वासन, नेपाली जनतामाथि खेलवाड गर्ने भ्रष्ट नेतृत्वको निमित्त सुरक्षा दिएर म हिँडिरहेको छु। मैले मेरा सन्ततिमाथि गद्दार गरेको त छैन। मेरो नुनको सोझो गर्ने न्युमा मैले कस्तो व्यक्तिको सुरक्षा, प्रतिनिधिको तलब यति पर्सेन्ट बढाउने, यति दोहोरो सेवा सुविधा लिने भनेर कुन नेपाली जनताले भोट दियो होला? हो भोट सुरक्षा निकायले विशेष ध्यान पुर्याओस्। तपाईँहरू कुनै पनि प्रलोभनमा नफस्नुहोस्। हुनसक्छ तपाईँहरूलाई विशेष किसिमका आश्वासन दिइन सक्छ कुनै पनि त्यहाँको नेतृत्वलाई।
यसो बटार्दै बटार्दै हेर न, थाहा भइहाल्छ कि यसरी यो बटन अहिले भयो होइन, अलिकति कालो जस्तो भयो भने यसलाई फेरि यो यसलाई यसरी।
यहाँ सुन्नमा आएको छ विभिन्न किसिमका साँठगाँठहरू भइरहेका छन्, विभिन्न प्रपञ्च रचिएको छ यस मामलामा। किनकि रबि लामिछाने जबसम्म रबि लामिछानेको आवाज बन्द गर्न सकिन्न तबसम्म हामीले स्वतन्त्र रूपले, हामीले छाडा रूपमा यो देशमा भ्रष्टाचार व्यथितिलाई नीतिगत रूपमा, संस्थागत रूपमा बसाल्न सकिन्न, यहाँ भ्रष्टाचार गर्न सकिन्न।
यो अब ठ्याक्क भयो नि अहिले।
हाम्रा पछि पछि, हाम्रो अघि अघि, हाम्रा पछि पछि यो रबि लामिछाने लाइरहेको छ। हामीले जहाँ केही चाहे ठेक्कापट्टा होस्, चाहे खानी व्यवसाय होस्, चाहे देशका विभिन्न संरचनामा संस्थागत रूपले, पार्टीगत रूपले केही गर्न खोज्यो, केही आफ्ना कार्यकर्ताहरूलाई केही बाँड्न खोज्यो, केही सेटिङ मिलाउन खोज्यो, यहाँ केही कर्मचारीलाई केही दिन खोज्यो, आफ्ना पार्टीका कार्यकर्तालाई केही बाँड्न खोज्यो, जनप्रतिनिधिलाई केही तलब अथवा भत्ता भित्रभित्र केही सेटिङ मिलाउन खोज्यो, केही सेवा सुविधा बढाउन खोज्यो, चाहे भित्रबाट चाहे बाहिरबाट यो रबि लामिछानेले प्रहार गरिहाल्दछ। भनेपछि यसलाई पहिला तह नलगाइकन भएन भन्ने उनीहरूको दिमाग, उनीहरूको बुद्धि त्यसरी सुनियोजित तरिकाले अब जीवित मानिसलाई प्रयोग गरेर त सायदै कुनै पनि मानिसले रबि लामिछानेका विरुद्ध अगाडि आएर बोल्ने आँट गर्दैन, किनकि 3 करोड नेपालीको साथ छ। र प्रपञ्च रचियो भने, किनभने मरेर गइसकेको मानिस त बोल्दैन, मरेर गइसकेको मानिसलाई साथमा लिएर अहिले विभिन्न किसिमका षड्यन्त्र भइरहेका छन्। यदि सक्नुहुन्छ भने जिउँदा मानिसलाई लिएर प्रपञ्च रच्नुहोस्। तपाईँहरू साँच्चीकै सफल हुनुहुन्छ भने हामी यहाँबाट प्रश्न गर्न चाहन्छौँ, यहाँबाट चुनौती दिन चाहन्छौँ, जसले षड्यन्त्र रचेको छ तिनीहरूलाई कुनै पनि होला उसका पारिवारिक केसतिर हामी जान चाहन्नौँ। रबि लामिछानेका पारिवारिक केस लिएर तपाईँहरू यहाँ नआउनुहोस्। रबि लामिछानेले नेपाल र नेपालीका निमित्त कति अन्याय गर्यो, यो सवाल हो प्रश्नको, यो प्रश्नको उत्तर हामीले खोजिरहेका छौँ। सुन्न सक्नुहुन्छ, हामीले उहाँले हत्या गर्नुभयो भन्न खोजेको होइन। हिरासतमा राखेर छानबिन गर्नुपर्ने व्यक्ति उहाँ हो कि होइन? किनभने तपाईँ हाम्रो घरमा कोही व्यक्ति झुन्डिएर मर्यो भने तपाईँ हामीलाई यहाँको सुरक्षा निकायले सोधपुछ गर्छ कि गर्दैन?
बाटोमा नरोक्नु न, बरु रोकेर।
गर्छ कि गर्दैन? हामी त्यो सोधपुछको भागीदार हुने कि नहुने? म त सुरक्षा निकायले सोधेन भने म स्वयं जान्छु, म आफै गएर त्यसको प्रश्न गरिदिन्छु भने त्यो होटल मालिकलाई पक्कै पनि केही कुरा थाहा छ। हामी नेपाली जनताले उसलाई दोष दिएका छैनौँ, तर सोधपुछ उसबाट हुनु पर्दछ। अनि जुन दिन पुडासैनीलाई पहिलो प्रश्न, दोस्रो प्रश्न, जुन दिन पुडासैनी झुन्डिएको अवस्थामा फेला परे उसका परिवारहरूलाई त्यो विगतको इतिहास, पुडासैनी मानसिक दबावमा थिए कि थिएनन्, उनकी श्रीमती, उनका दाजुभाइबाट सोधीखोजी हुनु पर्दथ्यो।
ढाड दुखिसक्यो हौ।
अनि अहिले उनलाई सोधीखोजी नगरिकन तपाईँले पहिलो दिन उनका दाजुभाइले लाइभ अन्तर्वार्ता दिइरहेका छन्, उनका परिवारले भनेको त्यो लाइभ भिडियो तपाईँले हेरिरहनु भएको छ। उनीहरूले के चाहन्थे, उनीहरूले चाहेको कुरा के हो, त्यसप्रति त्यहाँको सुरक्षा निकायले अनुसन्धान गर्नुपर्छ कि पर्दैन? दोस्रो प्रश्न। तेस्रो प्रश्न, मृतकका दाजुभाइलाई दबाब कसले दियो? स्वयं भनिरहेका छन् हामीलाई दबाब आयो। यो कुनै बनावटी एडिट गरेको भिडियो अडियो होइन, तपाईँले हेर्न सक्नुहुन्छ। मृतकका दाजुले भनिरहेका छन् हामीलाई किटानी जाहेरीको निमित्त अन्यत्रै मोड्न दबाब आयो भनेर भनेको के हो? यसको प्रश्न, यो प्रश्नको उत्तर हामीले खोजिरहेका छौँ। तेस्रो प्रश्न। चौथो प्रश्न, यो एक दिन अहिले भनिसकेँ मैले, एक दिन अगाडि हाम्रो नैतिकताको पाठ सिकाउने, हाम्रो नैतिकताको सवाल छ भनेर भन्ने त्यहाँको सुरक्षा निकाय, त्यहाँको जुन एसपी हुनुहुन्छ, त्यहाँको सुरक्षा अधिकारीले हाम्रो नैतिकताको सवाल हो, हामी यो भिडियो लिक गर्दैनौँ अहिले भनेर भन्ने र एक दिन पछाडि हामीबाट लिक भएको छैन भन्दा भन्दै कहाँबाट कसरी कुन सेटिङ मिलाएर त्यो भिडियो एडिट हुँदै त्यसरी लिकेज भयो। यो कसरी लिकेज भयो? 23 मिनटलाई किन 8 मिनटमा झार लिकेज भयो? यदि लिकेज गर्नेले किन पुरा भिडियो लिकेज गरेन? यो प्रश्नको उत्तर खोजिरहेका छौँ। र फेरि अर्को प्रश्न, पाँचौँ प्रश्न यो छ कि कुनै पनि व्यक्ति त्यो मर्ने बेलामा, यो मानिएको छ कि मर्ने बेलामा सही बोल्दछ, तर उसले बोलेका कुराहरू दबावमा परेर बोलेको छ कि कसरी बोलेको छ हामी हेर्दै जाँदा सुरुमा भनेको छ उसले, मर्ने व्यक्तिले मेरो ऋण तिर्न नसकेर म डिप्रेसनमा गएँ। भिडियोको अन्तमा करोडौँ सम्पत्ति, फेरि भिडियोको सुरुमा 1.5 लाखको कमाई, फेरि भिडियोको बिचमा म 15,000को जागिर खान गएँ। अनि भिडियोको सुरुमा रवि दाई, किनभने उसलाई मृतकलाई यो थाहा छ कि रविलाई उसले गुरु मानिरहेका छन्, तर मृतकले सुरुमा रवि दाई भन्दै सम्बोधन गर्ने र भिडियोको अन्तमा फेरि त त म म भनेको सम्बोधन छ। यसको प्रश्नको उत्तर हामीले खोजिरहेका छौँ। छैटौँ प्रश्न, बिचमा त्यो सिरानी कहाँबाट आयो? मानिसले के त्यो मर्ने बेलामा यदि भिडियो बनाउँदै गर्दा फेरि बिचमा सिरानी खोज्न गयो? यसको प्रश्न गरेका छन्। फेरि आठौँ प्रश्न, जब अर्धनग्न अवस्थामा उनले भिडियो बनाए अनि मर्ने बेलामा फेरि जुत्ता प्यान्ट सर्ट प्यान्ट लाएर मर्न गए। जब अन्तिम अवस्थामा आइसक्यो, जब अन्तिम अवस्थामा सत्य बोल्छ भन्ने हो भने त्यो भिडियो अन्तिम अवस्थाको हो कि होइन? यदि अन्तिम अवस्थाको हो भनेर मान्ने हो भने अन्तिम अवस्थामा उसको शरीरमा के थियो र भिडियो बनाउने बेलामा उसले लगाएको कपडा शरीरमा कस्तो थियो?
केही पनि देखिएन म त। त्यहाँबाट निकाल्नु त।
यसको प्रश्नको उत्तर नेपाली जनताले खोजिरहेका छन्। र यी यावत अरू पनि विभिन्न शङ्का उपशङ्काका प्रश्नहरू छन् र यी यावत प्रश्नको उत्तर सम्पूर्ण नेपालीले खोजिरहेका छन् र स्वयं चितवनवासीले खोजिरहेका छन्। अहिलेको नेतृत्व सम्हालेर बसिरहेको सत्ता पक्षको नेतृत्व लिएर बसेको पार्टीको एउटा अध्यक्ष प्रचण्ड त्यही चितवनबाट जितेर गएका छन्। उनले होला नेपाली जनतालाई प्रश्नको उत्तर दिन सकेनन्, तर स्वयं आफूले जितेको त्यो क्षेत्रको त्यहाँका चितवनवासीको प्रश्नको उत्तर दिन हामी पोखरेली सम्पूर्ण जनसमुदायहरू हामी हार्दिक अनुरोध गर्छौँ, कृपया पुष्पकमल दाहालज्यू, त्यहाँ तपाईँले जुन भोटले जितेर जानुभयो तिनै तपाईँलाई भोट राख्ने जनताले अहिले सोधेको सोधैछन् बिचरा उनीहरू रातभर पनि ननिदाइकन देशको सपुत, देशको सच्चा सपुत एउटा न्यायमूर्तिका पक्षमा बोलिरहँदा तपाईँ कुन दुलोमा बस्नुभएको छ अहिले? तपाईँ त्यहाँ गएर ती जनताका प्रश्नहरूको, यी मैले गरेको होइन, त्यहाँ चितवनवासी सम्पूर्ण नेपालीले गरेको प्रश्न हो, यी चितवनवासी र नेपाली जनताले गरेको प्रश्नको उत्तर तपाईँ त्यहाँ गएर दिनुहोस् र तपाईँले आफूले जितेको ठाउँमा गएर ती प्रश्नको उत्तर त्यहाँका जनतालाई दिनुहोस् भन्ने अनुरोध गर्दै र फेरि पनि जबसम्म रबि लामिछानेलाई निशर्त रिहाई गरिन्न तबसम्म हाम्रो यो न्यायको पक्षमा आवाज उठाउने जुन कार्यक्रम छ त्यो निरन्तर चलिरहनेछ। होला हामी अहिले यहाँ सूचनाको प्रवाहको कमीले होला हामी थोरै पनि हुन सक्दछौँ, केही उपस्थिति कमी हुन सक्दछ, तर म फेरि पनि के विनम्र अनुरोध गर्दछु भने तपाईँहरूको मन मनमा त पक्कै पनि रबि लामिछानेको उपस्थिति छ, मनमा भएको उपस्थितिले काम गर्दैन। तसर्थ आउनुहोस्, हरेक दिनका कार्यक्रममा सहभागी हुनुहोस् र आवाज अब हामी केही समय हाम्रा साथीहरूले आफ्ना भनाइहरू राखिसकेपछि यहाँ केही हाम्रा नाराहरू रहनेछन्।
रबि लामिछाने जिन्दाबाद, रबि लामिछाने जिन्दाबाद, रबि लामिछानेलाई रिहाई गर, रबि लामिछानेलाई रिहाई गर, शालिग्रामलाई न्याय दे, शालिग्रामलाई न्याय दे, रबि दाई हाय हाय, घटना मोड्न पाइँदैन, घटना मोड्न पाइँदैन, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, रबि तिम्रो लागि
हामी मर्न तयार छौँ,
रबि तिम्रो लागि
हामी मर्न तयार छौँ,
रबि तिम्रो लागि
हामी मर्न तयार छौँ।
रबि कसको?
जनताको,
रबि कसको?
जनताको,
रबि कसको?
जनताको,
रबि कसको?
जनताको, रबिको,
जनता कसको? जनता कसको?
रबिको,
जनता कसको?
रबिको।
घटनालाई राजनीतिकरण गर्न पाइँदैन, घटनालाई राजनीतिकरण गर्न पाइँदैन, प्रमाण लुकाउन पाइँदैन, प्रमाण लुकाउन पाइँदैन, भ्रष्टहरू होसियार, भ्रष्टहरू होसियार, भ्रष्टहरू होसियार, तस्करहरू होसियार, तस्करहरू होसियार, गुण्डागर्दी होसियार, गुण्डागर्दी होसियार, बलात्कारीहरू होसियार, बलात्कारीहरू होसियार, निर्दोषलाई फसाउन पाइँदैन, निर्दोषलाई फसाउन पाइँदैन, निर्दोषलाई फसाउन पाइँदैन, रबि आओ बाहिर,
हामी जान्छौँ भित्र,
रबि आओ बाहिर,
हामी जान्छौँ भित्र,
रबि आओ बाहिर,
हामी जान्छौँ भित्र,
रबि आओ बाहिर,
हामी जान्छौँ भित्र।
Postmortem report,
सार्वजनिक गर,
postmortem report, postmortem report, postmortem report, हिरासतमा मलाई हाल,
सार्वजनिक गर, सार्वजनिक गर, सार्वजनिक गर। मलाई हाल, मलाई हाल,
हिरासतमा मलाई हाल,
मलाई हाल, मलाई हाल,
हिरासतमा मलाई हाल,
मलाई हाल, मलाई हाल।
रबि दाईलाई रिहाई गर,
रिहाई गर, रिहाई गर,
रबि दाईलाई रिहाई गर,
रिहाई गर, रिहाई गर,
रबि दाईलाई रिहाई गर,
रिहाई गर, रिहाई गर।
कि त दोषी देखाइदे,
कि त दोषी देखाइदे,
कि त दोषी देखाइदे,
कि त देखाइदे,
कि त दोषी देखाइदे,
देखाइदे, देखाइदे।
होइन भने फिर्ता गर,
फिर्ता गर, फिर्ता गर,
होइन भने फिर्ता गर,
फिर्ता गर, फिर्ता गर,
होइन भने फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
रबि लामिछाने जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
रबि लामिछाने जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
अनुसन्धान मोड्न पाइँदैन, पाइँदैन। रबि लामिछाने जिन्दाबाद, रबि लामिछाने जिन्दाबाद, रबि लामिछाने जिन्दाबाद, रबि लामिछाने फिर्ता गर, रबि लामिछाने जिन्दाबाद, रबि लामिछाने फिर्ता गर। कि त दोषी देखाइदे, कि त दोषी देखाइदे, घटना मान्न पाइँदैन, घटना मान्न पाइँदैन। निष्पक्ष छानबिन गर्नै पर्छ, निष्पक्ष छानबिन गर्नै पर्छ। प्रमाण लुकाउन पाइँदैन, प्रमाण लुकाउन पाइँदैन, प्रमाण लुकाउन पाइँदैन। निर्दोषलाई फसाउन पाइँदैन। होटल मालिक पक्राउ गर, होटल मालिक पक्राउ गर, होटल मालिक कहाँ गयो? होटल मालिक कहाँ गयो? होटल मालिक कहाँ गयो? रबि लामिछाने फिर्ता गर, निर्दोष फसाउन पाइँदैन। न्याय
बुझिसके सबैले,
सरकार तेरो न्याय,
देखिसके सबैले,
सरकार तेरो न्याय,
बुझिसके सबैले।
निर्दोषलाई फसाउने कष्ट नगरियोस्, निर्दोष फसाउने कष्ट नगरियोस्। रबि लामिछाने फिर्ता गर, रबि लामिछाने फिर्ता गर। निष्पक्ष छानबिन गरियोस्, निष्पक्ष छानबिन गरियोस्। शालिग्रामलाई न्याय होस्, शालिग्रामलाई न्याय होस्। धन्यवाद।